So hello, hi and नमस्ते। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। अनि सबैलाई good morning with milk tea है त गाइज। अनि धेरै ढिला गर्नु हुँदैन, पोइन्टमा आउँ होइन। आज चाहिँ म दमक जाँदैछु मेरो फुपू घर। मेरो फुपूको छोरीको बिहे छ, फागुन कति 23 गते होला कि 22 गते बिहे छ होइन। म पनि त्यहाँ गएपछि थाहा हुन्छ। अनि उहाँलाई चाहिँ जस मान्छे चाहियो सघाइदिनलाई, अनि सो म उहाँको चाहिँ कार्ड बाँडिदिनको लागि मेरो उता बुढा मामालीतिर जाँदैछु। मेरो बुढा मामाली चाहिँ धुलाबारीमा छ। धुलाबारीदेखि लिएर गौरदा सौरदा यताउति रमाइलो कता कता अब जानुपर्ने हो, कहाँ कहाँ कार्ड दिनुहुन्छ सबतिर मैले गएर बाँडिदिनु पर्ने। सो मेरो अहिले आज लगभग 2.5 घन्टाको 100 किलोमिटरमा राइड हुनेवाला छ। पुरा बब्बाल राइड होइन। पूर्वमा म अस्ति माई गएदेखि त्योभन्दा अगाडि गएको थिइनँ नि त। अनि सो आज त्योभन्दा नै अगाडिको मेरो राइड हुनेवाला छ। सो स्टे ट्युन गाइज। मेरो हेलमेट पनि सेटअप भइसकेको छ होइन। मेरो स्टिल बर्डको हेलमेट हो, हेलमेट एयर स्टिल बर्डको एयर। अनि यसलाई मैले रेडी गरिसकेको छु। अनि मेरो बाइक रानी पनि उहाँ रेडी छिन्, बसिरहेकी छिन् एकदम मुसी मुसी गर्दै। अस्ति मैले यसलाई हल्का सर्भिस हानेर पुरा वास गरिदिएको नि त, टिलिक्क भइरहेछ होइन। तैपनि हल्का स्पिड लिइरहेछ क्या धेरै, अब त्यो स्पिड बनाउनु पर्ने छ होइन। अहिले गएर हल्का मिलाउँछु। त्यस्तै हो गाइज। अनि मलाई ढिला भइसकेको छ होइन। मैले अब सबै कुरा मिलाइसकेको छु। अब म चिया पिउने बित्तिकै कुले ठोक्ने हो, किनभने ढिलो भइसक्यो नि त। त्यत्रो टाढा पुगेर फेरि फर्किनु पनि पर्छ होला सायद होइन। सो त्यही भएको कारणले देश रमाइलो हुनेवाला छ, जोडिएर रहनु होला होइन, हेर्नु होला। सो अल राइट गाइज, म चाहिँ अब निस्किनु लागेको। Let's go. जय विश्वकर्मा बाबा, जय ठाकुर बाबा, रक्षा गरे प्रभु। स्पिड बढी लिन्छ कि अलिकति मिलाइदिनु।
छोडिदिनु, एक्सिलेटर छोडिदिनु।
10 रुपियाँ दिँदा हुन्छ? ल केटाहरू हो, यहाँ के गर्ने, यहाँ पनि बनाइन्छ। बाँकी साकी बनाउनु पर्छ कहिलेकाहीँ है। बाँकी पनि छ पसलमा, 1-2 हजार रुपियाँ दिएकै छैन, 2-3 हजार रुपियाँ होला हौ, दिएकै छैन। सो let's go guys, आजको सिङ्गल राइड हुनेवाला छ विथ फुर्के पुकार। जोडिएर रहनु होला, निकै रमाइलो गर्नुपर्छ गाइज। तर बी सेफ होइन। अब गाडी घोडाको मात्रा धेरै छ, कताबाट गाडी आउँछ थाहा नै हुन्न के, त्यही भएर एकदम बी सेफ भएर हिँड्नुपर्छ। त्यही हो, अरू कुरा मजाले पुगेर आऊ। सो गाइज, मैले चाहिँ उहाँलाई हेरेर घुमाएको छु होइन। उहाँ चाहिँ उल्टो हिँडिराख्नु भएको छ, हिजो पनि देखिरहेको थिएँ। उहाँको के हो, के हो उहाँको?
मेची टु महाकाली।
एकछिन एकछिन, मेची टु महाकाली गर्दै हुनुहुन्छ?
मलाई चिन्नु भएन?
ए भाइ के छ, के उहाँको चाहिँ कहाँदेखि कहाँ हो?
मेचीदेखि महाकालीसम्म पैदल यात्री उल्टो।
अनि उहाँको साथीहरू कस्तो के?
एक्लै।
अहिले तिमीहरूले चाहिँ सपोर्ट गरेको?
गएर भिडियो गर्नु न, बाइक गरेर राखेर।
कहाँ होइन, मलाई हतार छ कि कहाँ स्टप चाहिँ कहाँ हो, स्टप कहाँ गर्ने हो अहिले?
कहाँ गइरहनु भएको? स्टप डाइरेक्ट महाकाली भनेको।
ए नरोकिने?
अह, रोक्न त रोकिनुहुन्छ एकछिन मात्रै।
राति राति सुत्नु त हुन्छ नि?
हजुर?
सुत्नु त हुन्छ होला होटलतिर?
राति सुत्नुहुन्छ।
ए ठिक छ यार, शुभकामना छ उहाँलाई होइन।
अँ।
ल ल ल ल, उहाँको चाहिँ मेची टु महाकाली अभियान रहेछ, उल्टो उल्टो हिँडेर त्यो पनि। ल उहाँलाई शुभकामना छ। सबैजनाले उहाँलाई आफ्नो एरियामा पुग्दा सपोर्ट गरिदिनु होला होइन। अब कसरी हुन्छ उहाँलाई, उहाँको के हुन्छ माग होइन, सपोर्टको लागि या के एम छ उहाँको, त्यो चाहिँ पुरा होस् र सबैजना नेपालीले उहाँलाई सहयोग पनि गर्नु होला भनेर म एकदम रिक्वेस्ट गर्न चाहन्छु। सो अल राइट गाइज, अहिले चाहिँ म यहाँ आएको छु। अनि यहाँ हाम्रो मङ्की ब्रोहरू यहाँ छ होइन। यिनीहरूलाई म हल्का दिन्छु यो खानालाई, बिस्कुट ल्याइदिएको थिएँ। आओ है आओ ल, तर झम्टी पनि छैन यार फेरि गाइज, यिनीहरूको त विश्वास पनि हुँदैन है। रोक एकछिन, रोक रोक। ए यो त मम्मी रहेछ। मम्मी तिमीलाई म दिइहाल्छु ल। ल ल ल ल ल ल ल। खाऊ। टोक्न चाहिँ नटोक है फेरि, टोक्न चाहिँ टोकिस् भने फेरि टेन्सन हुन्छ। ले ले आइज आइज, ल ल आइज आइज, खा खा ल सबैजना खा। यहाँ भएर डराउँछ के गर्नु। ल ले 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 खा खा। ल बिस्कुट मैले यहाँ राखिदिएँ, खा आइज, ले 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 ल खा खा खा।
ल गाइस यस्तै हो। ल खा, ल खा, खा, ऊ यहाँ छ, खा खा, यी यहाँ छ, खा खा। ल बाई बाई, टाटा टाटा। रिसाउँछ पनि यार। ल हल्का मङ्की ब्रोहरूलाई दियो होइन, हाम्रो साथीभाइ हो नि त, फेरि मङ्की भनेको त साथीभाइ हो होइन, माया गर्नुपर्छ जनावरलाई। सो फाइनली गाइज हामी चाहिँ दमक बजारमा प्रवेश गरिसकेका छौँ। अब चाहिँ मलाई मेरो फुपू घर थाहा छैन होइन, त्यही भएर अब कता हो कता हो। सो फाइनली गाइज म चाहिँ दिदी घरमा आइसकेको छु है। यहाँ आएर कार्डसार्डहरूको काम मिलाइयो अनि खाना गर्दै हुनुहुन्छ। अब खानासाना खानु पऱ्यो नि त, घरदेखि भोकै आएको छ। अनि बिहान अघि म आउने बेलामा यो छ नि टाइसन, यसको नाम टाइसन, टाइसन पुरा मलाई भुक्दै थियो, फेरि अहिले त चुप शान्त छ, एकदम शान्त। टाइसन यता हेर, यता ल, यहाँ हेर, यहाँ यहाँ हेर। हेन्सी बोरो रहेछ, हेन्सी बोरो त केटा हो केटी हो? केटै त होला नि होइन टाइसन। ल यता हेर, कति राम्री छौ नक्कली। हेलो गरिदेऊ, हेलो हेलो हेलो, ल हेलो, ह्यान्डसेक ह्यान्डसेक, ल ह्यान्डसेक ह्यान्डसेक। कति राम्री छिन् हौ यिनी त, राम्री मोरी छिन्, राम्री राम्री हिरोनी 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 हिरोनी। यो चाहिँ कार्ड हो होइन, पुर्याउनु पर्ने। गाइज उहाँ चाहिँ मेरो फुपू हजुर, खोइ हेर्नु दिदी, मेरो फुपू कान्छी फुपू है। सो अलराइट गाइज, मेरो फुपूको घरबाट चाहिँ म निस्किसकेँ कार्ड लिएर होइन। अब म चाहिँ डाइरेक्ट जाँदैछु स्कुल चौन, माइली फुपूको घरमा कार्ड दिन जाँदैछु। यस आफ्नो मान्छेले माया चाहिँ गर्छ है सबैलाई, आफ्नो मान्छे भनेको त्यही त हो नि, पुरा गएपछि त एकदम होइन, एकदम बिस्तारै चला भाइ, बिस्तारै चला, एउटै कुरा क्या 10 चोटि, बिस्तारै चलाएर जानु है, बिस्तारै चलाएर जानु बाबु, बिस्तारै चलाएर जा सुन्दा पनि होइन वाउवाला फिल क्या, एकदम पुरा खुसीवाला क्या, आँसु आउने टाइपको फिल पो हुन्छ त यार। अनि हल्का खर्च पनि दिनुभयो मलाई होइन, जस धेरै त होइन तर जस बाइकमा तेल हाल्ने चाहिँ खर्च दिनुभयो। किनभने अब के गर्नु यस्तै हो गाइस, बेगारी मान्छे भएपछि होइन गाह्रो हुँदो रहेछ। मम्मीले पनि थोरै खर्च दिनुभएको थियो अनि दिदीले पनि थोरै दिनुभयो, तर I'm happy. अब धेरै नबोलौँ, अब let's go. Finally म चाहिँ स्कुल चौन आइपुगेँ। स्कुल चौन ओ भाइ, स्कुल चौन हो रे भाइ, पृथ्वीराजको चौहानको घर हो रे भाइ। अरे नहीं रे बाबा, ये स्कुल चौन है, पृथ्वीराज चौहान का घर नहीं। सो म चाहिँ आइपुगेँ है गाइज। अब सो गाइज म चाहिँ त्यहाँबाट निस्किसकेँ होइन, मैले त्यहाँ कार्ड छोडिसकेको छु। मामाहरू हुनुहुन्थेन, फुपूको घर हो त्यो चाहिँ होइन, तर मामा चाहिँ अब मेरो मामाले पर्नुभयो होइन, सालसङ्खर। अनि त्यस कारणले म फुपाजु भन्दिनँ, मामा भन्छु। अनि घरमा कोही हुँदो रहेन रहेछ, एकैजना हुनुहुन्थ्यो। कार्ड छोडेर म चाहिँ चल्दिसकेँ है। अब त्यहाँपछि म झिलझिले जान्छु। झिलझिले भनेको चाहिँ मेरो आफ्नै घर हो होइन, जहाँ म जन्मेको, त्यहाँ कार्ड छोड्नु छ। अनि बिर्तामोडमा मेरो साइली दिदीलाई अनि धुलाबारी, निकै लामो सफर छ गाइज आज। सो फाइनली गाइज म चाहिँ झिलझिले आइपुगेको छु। यो चाहिँ झिलझिले हो, झिलझिले म जन्मेको ठाउँ है गाइज यो चाहिँ होइन। ल यहाँ पनि कार्ड छोडियो गाइज होइन, मेरो जेठी फुपूको घरमा छोडिदिएँ कार्ड होइन। अनि उता आमा पनि उतै हुनुहुन्छ नि त, त्यो उमै बरबोटमै भन्ने ठाउँमै हुनुहुन्छ। अनि त्यही भएर यहीँ छोडिदिइसकेँ यहाँको लागि चाहिँ होइन। अब म चाहिँ डाइरेक्ट उता बिर्तामोड जान्छु, त्यहाँ पनि साइली फुपू रोडमै वेट गर्दै हुनुहुन्छ। त्यहाँ दिने बित्तिकै धुलाबारी कुले। ल धागो कुशल माई माताको मन्दिरमा निस्किसकेका छौँ। सबैजनाको मङ्गल होस् जय माई माता। मेरो यहीँको भ्लग बनेको थियो, तपाईँलाई थाहा नै होला होइन गाइस। माइकुल अस्ति चाहिँ म तलबाट भ्लग बनाउँदै थिएँ, आज चाहिँ माथिबाट भ्लग बनाउँदैछु। बिर्तामोड पनि पुग्यो। मेरो दिदीलाई फोन गरेको यहीँ हुनुहुन्छ। अरे कता हो तर दिदी? नमस्कार,
ए न, म चाहिँ उता छिर्नु सक्छ भने हेर्छु।
उताबाट आइरहेको छु म। यहाँ आउनु त, एउटा एक्स्ट्रा कार्ड होइन, अनि अरू ला यो दिनु भन्नुहुन्थ्यो, बिर्सेछु।
यो सबै नाम लेखेको हो।
नाम लेखेको छैन यसमा, तर यो उसलाई दिनु भन्नुभएको थियो, माल दिदीको घरमा छोडिदिनु भन्नुहुन्थ्यो, बिर्सेँ मैले।
कसलाई?
दिनु छ कि छैन?
छ नि दिन त, अरू त तिनवटा चाहिएको छ, अब पुग्दैन भने म
ल ल ल, अब थोरै मिलाइदिनु त्यसो भए, एउटा सुपारी दिइहाल्नु एकजनालाई। अब छैन यो छैन त, त्यो पनि बिर्सिएछु मैले क्या, उहाँ दिनु भन्नुभएको थियो कि, मैले बिर्सिएर चाहिँ यता आएछु क्या।
अब एउटा चाहियो नि त।
ल गाइज, अब यता दिदीलाई पनि कार्ड दिइसकेँ, एउटा कार्ड चाहिँ बिर्सेछु क्या, उहाँ अघि स्कुल चौनमा छोडिदिनु पर्ने थियो, त्यो चाहिँ बिर्सेरै लिएर आएछु, तर यहाँ दिदीलाई पनि छोडिदिएँ, अब कसैलाई दिनुहुन्छ होला। ल बस्नु ल, ल ल जानु ल, अब म कार्ड सार्ड छोडेर अनि फर्किन्छु घर।
फर्किन्छ होला। हिजो काममा आयो आयो।
अँ म आएँ सब, म र मम्मी आएको थिएँ, फर्क्यौँ हामी। बुवा त उतै हुनुहुन्थ्यो, अब आज घर आउनुहुन्छ होला। ल गएँ ल। सो अब फाइनली लास्ट लोकेसनमा रह्यो धुलाबारी। धुलाबारी पुगाइसकेपछि अनि भयो, सक्यो होइन त। ए त्यो माइकहरू लिएको थिएँ नि त गाइज होइन, तर मलाई झन्झट लागेर क्या मैले सेट गरेकै छैन क्या यसमा। हुन त त्यो गरी सिकिसकेँ, तर पनि तारहरू खोल्नु लाउनु झ्याउ लाग्छ क्या, अनि त्यही भएर यतिकै यतिकै राखेको छु क्या, यतिकै अलि। अब यही हो राइड। अब त्यसपछि त म अरू राइडहरूमा चाहिँ, अरू राइडमा त अब डाइरेक्ट लाउने हो माइकहरू। ओ my God, यो के हो यार, यस्तो फोहोर छ यार यहाँ त। म प्रशंसा गर्न आँटेको थिएँ ठाउँको, फोहोरै फोहोर भयो त यार, बिल्ला भयो त। तर पनि गाइस क्या अनेस्टली भन्दा होइन, हाम्रो दुबीलाई हेरेर होइन, हाम्रो भनौँ न यता दुबी विराटनगर हेरिकन त यार यता पूर्व आएपछि त कति सरसफाइ क्या। त्यो बाटोहरू के गर्छ यार मान्छेले, सबैजना उठेर बढार्छ क्या राति राति सबले, कतै केही छैन यार, एउटा गुट्काको खोल सुद्धा हुँदैन क्या बाटोमा, कति सफा के। धेरै ठाउँहरू आयो, दमक, उर्लाबारी, पथरी, यता अब दुधेहरू, यो सुरुङ्गा, माई, कस्तो सफा क्या। बिर्तामोडतिर अब स्टार्टिङहरूमा के गर्छ यार मान्छे, यहाँको मान्छे पनि त मान्छे हो, तर हाम्रो दुबीको चाहिँ किन जनावर हो यार, अनेस्टली भनेको मैले। ल कसैले केही भने बाल मतलब लाग्दैन होइन, किनभने फोहोरी छ नि त हाम्रो ठाउँको मान्छे यार, न रोड बढाउन दिन्छ यार, न सरसफाइ छ, ए फोहोरको डङ्गुर घर छ यत्रो यत्रो बिल्डिङ, बाहिर यति फोहोर फालेको हुन्छ क्या, प्लाट प्लाट हान्नु क्या हुन्छ ल घोटो पारेर, कस्तो रिस उठ्छ गाइज। यहाँबाट चाहिँ इलाम, ताप्लेजुङ, पाँच थर सबै यही बाटोबाट जान्छ, यो कारली भन्ने ठाउँ हो। सो अल राइट गाइज, अहिले चाहिँ म धुलाबारी पुगिसकेको छु। यो चाहिँ धुलाबारी हो होइन। अब यहाँबाट कति 4-5 किलोमिटर मात्रै छ काँकरभिट्टा। काँकरभिट्टा नेपालको बोर्डर लास्ट पूर्व 4-5 किलोमिटर पछि भेटिन्छ। तपाईँहरू घुम्न जानु होला। अनि म चाहिँ यताबाट लागेँ, यतापट्टि अब यताबाट पूर्व पश्चिम थाहा पाउँदिनँ, म चाहिँ खुटीडाँगीतिर लागेँ। यहाँबाट खुटीडाँगी भन्ने चाहिँ मेरो बुढा मामाली हो होइन, मेरो बुवाको चाहिँ मामाली खलकमा चाहिँ म कार्ड पुर्याउन गइरहेको हो। यो ठाउँ निकै रमाइलो लाग्छ क्या, पहिला पहिला सानोमा आउँदा पुरा यहाँ त आइटमहरू धेरै राम्रो राम्रो बिक्छ क्या। यहाँ चाहिँ त्यो हुन्छ नि होम, त्यो किचन सामानहरू होइन, किचनको लुगा कपडाहरू एकदम क्या दामी दामी फेन्सी आइटमहरू हुन्छ क्या, एकदम मनपर्ने होइन। आज चाहिँ पूर्व नेपाल भ्याइयो, अब पश्चिम नेपाल कहिले भ्याउने हो? मुस्ताङ सुस्ताङ जाने यसो भनेको होइन। मेची टु महाकाली राइड गर्ने पनि रहर छ धेरै, तर पुरा त गर्छु होइन, के सोचेपछि त पुरा गर्ने हो। अब बिचमा एउटा यता ठुलो प्रोग्राम बनिरहेछ, त्यो भयो भने त अब सकियो, 4-5 वर्ष केही हुँदैन। त्यसपछि भएन भने चाहिँ अनि एकचोटि मेची टु महाकाली गर्नु पर्ला कि कसो गाइस? को को गर्ने हो मसँग मेची टु महाकाली बाइकमा? तर है बाइकमा। सो गाइस, अहिलेसम्म हेर्दै हुनुहुन्छ भने मेरो भिडियोहरू के कस्तो लाग्छ कमेन्ट गर्नु होला होइन, अनि माया गर्न नभुल्नु होला। सबै साथीहरूले लाइक कमेन्ट सेयर गरिदिनु होला, नयाँ साथीहरूले सब्सक्राइब गरेर माया गरिदिनु होला होइन। बाटो त कन्फ्युज भएको छैन नि म, I think confuse भएको छुइनँ जस्तो लाग्दैछ होइन, बिर्सिसकेँ। वर्षमा एकचोटि दुईचोटि एकचोटि आइन्छ अनि कहाँ थाहा हुनु त, सबै दिन आइराख्ने भएको होइन, टक्क टक्क याद हुन्छ। कहिलेकाहीँ कहिलेकाहीँ वर्षमा 2 वर्षमा आउनुपर्छ, त्यस्तै हो। किन हाँस्छ त हौ आन्टीहरू? अरे मोटु, दो लड़की हम लोग को देखे हंसी है। अरे पतलू, काले पेट मेरे दिमाग की बत्ती नहीं जलती, क्यों हंसी बोलो तुम ही बताओ जरा। अरे मोटू, तुमको क्या पता, हम लोग राइडर है ना, इसीलिए देख के हंसी है। ओहो, हल्का रमाइलो होइन त गाइस।
यो चाहिँ हाम्रो बुवाको जेठो मामाको घर है यो। फाइनली पुगेको अवस्था मेरो बुढा मामालीमा होइन। बाटो चाहिँ यही हो, अलिक बाटो छैन अङ्कल घरसम्म जानलाई होइन, अनि त्यही भएर अलिक टाढा टाढैबाट जानुपर्छ। त्यस्तै हो, घर चाहिँ ऊ त्यो पर, ऊ त्यो सिङ्गल घर, त्यही घर हो। यहाँ बाइक राख्ने हो अनि चल्दिने हो ढङ्गको। अन्त गाउ ल यहाँ राखिदिन्छु बाइक मेरो, यहाँ बस्दै गर्छ एकछिन, तँ बस्दै गर है। हेलमेटमा चिन्छन् कि चिन्दैनन् होइन गाइज, हल्का हानिदिनु सरप्राइज। वेट, नमस्कार, चिन्नुभयो?
खोइ चिने कि चिनिन।
म काठमाडौँबाट आएको। नमस्कार। गाइज म चाहिँ पहिला सानो हुँदाखेरि होइन यो खोलामा नुहाउँथेँ क्या। म, गोपी अङ्कल, घनश्याम अङ्कल अनि मिलन अङ्कल, उहाँ त अहिले दमकमा बस्नुहुन्छ होइन। हामी त्यतिखेर सानो यत्र यत्रै थियौँ होइन, अलिक यिनीहरूभन्दा अलिक ठुलो थियौँ होला हौ, जस मलाई याद छ भनौँ न अब। अनि यहाँ आउँदाखेरि यो खोलामा पुरा नुहाउँथ्यौँ, यति यति पानी हुन्थ्यो कम्मर कम्मर, ऊ त्यहाँनिर उहाँबाट नुहाउँदै नुहाउँदै माछा मार्दै आउँथ्यौँ। अब हेर्नु त यो खोलाको पानी अहिले मेरो घुँडा पनि पुग्दैन। जस यो ठाउँ हो यो चाहिँ, केटाकेटीहरू सब चिल्लर मिल्लर हो हाम्रै घरको सब। गाइस हेर्नु न कति ठुलो छ हौ त्यो गडुल, गडुल भन्छ के भन्छ यसलाई। रोक रोक, नउड नउड नउड, एकछिन एकछिन एकछिन, कस्तो हुँदो रहेछ त्यो, डेन्जर डेन्जर छ डेन्जर। ए तुम हमको देखता है, हम तुम्हारा आँख फोड़ देंगे अभी। नहीं नहीं, हमारे आँख मत फोड़ो, हम वीडियो कैसे बनाएंगे फिर आँखा फोड़ोगे तो? तो यहाँ से चले जाओ तुम जल्दी जल्दी, नहीं आँख फोड़ देंगे तुम्हारा। हाँ ठीक है, हम चले जाते हैं। सो अब यहाँ कार्ड सार्ड पनि दिएँ होइन, सक्यो मेरो आजको काम कम्प्लिट भयो। अनि त्यसपछि अब हामी लाग्ने हो होइन। आइज आइज, यसले मलाई पछ्याएपछि यसले मलाई चिन्छ क्या हो, तेरो मेरो पुनर्जन्मको रिस्ता छ क्या हो? आइज आइज, लाइज लाइज, पछ्याइरहेको छ के हो यार। राम्रो मान्छेको त कुकुर पनि साथी हुन्छ क्या, त्यस्तै हो। अनि गाइज अब यस्तै हो, आइयो होइन, भेटाघाटा भयो सबैसँग, एक दुईवटा कार्डहरू पुगेकै छैन, अब के गर्नु, अब त्यस्तै हो। दिदीले मिलाउनुहुन्छ होला, फोन सोन गर्नलाई हिँड्छु। अनि म पनि लाग्छ ढिलो हुन्छ होइन, त्यत्रो 100 किलोमिटरभन्दा बढी छ, पुग्नुपर्छ। त्यस्तै हो, अब यहाँ बिदाबारी लिउँ अनि जाऊँ होइन त। ला हिरो नि त, ए ड्रेस त चप्पल खोइ।
कपाल चाहिँ अलिकति
ए ल राम्री, एकदम राम्री, चिल्लर मिल्लरहरू पुरा हिरो भने। सो फाइनली गाइज मैले कार्ड सबैतिर बाँडेँ होइन, मेरो काम सकियो। अनि अब 5 बज्न लागिसक्यो होइन, अँध्यारो भइसक्यो, म पनि घर फर्किँदैछु। अब फर्किँदा फर्किँदा कति टाइम हुन्छ I don't know होइन। अब राति भयो, अब अलिक छिटै जानुपर्छ। अब 2-2.5 घन्टाको बाटो नर्मली हुन्छ नै भिडले गर्दा। अनि त्यस्तो भएको कारणले म भ्लग चाहिँ यति नै आज इन्ड गर्दैछु गाइज होइन। अब जस माया गर्दै गर्नु होला होइन, म नयाँ छु, युट्युबमा नयाँ हो, सबैले माया गरिदिनु होला, जसले जसले हेर्नुहुन्छ सेयर गरिदिनु होला। आफू एकजनाले हेर्दा 10 जनालाई पनि यसो पठाइदिनु भयो भने धेरै साथीहरूले हेर्नुहुनेछ। सबैले सब्सक्राइब गरिदिनु होला, हाम्रो साथीभाइ भनेर सबैले माया गरिदिनु होला भन्न चाहन्छु होइन। अहिलेसम्म के कस्तो लागिरहेको छ प्रतिक्रिया पनि दिन नभुल्नु होला। केही सुधार गर्नुपर्ने पक्षहरू छ भने त्यो पनि यसो प्लिज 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 तपाईँहरूले चाहिँ प्रतिक्रियाहरू दिनु होला, यसो गरी यस्तो उस्तो केही कुराहरू होइन। मैले चाहिँ अब नर्मली सोलो भ्लगलाई प्रायोरिटी दिइरहेको छु होइन, अब सोलो भ्लग नै मैले अलिक गरिरहेको छु, त्यसमै राम्रो पनि लाग्छ होइन। बाइकमा राइडिङ गरेर अब सबै दिन राइडिङ हुँदैन मेरो होइन, अनि त्यो भएको कारणले म सोलो भ्लग गर्छु। अब त्यसमा जस तपाईँहरूको माया चाहियो गाइस, त्यति मात्रै हो होइन। माया गर्न नभुल्नु होला, माया चाहिँ गर्दै गर्नु होला। अनि अँध्यारो भइसकेको छ होइन गाइस, अब रोकी रोकी भिडियो बनाउन अलिक गाह्रै हुन्छ। सो अब यति नै हो मेरो भिडियो होइन। आज जस धुलाबारीसम्म आइयो। अब यहाँबाट काँक्रेबिटा भनेको लगभग 3-4 किलोमिटर, 3-4 किलोमिटर छ। अब मिल्यो भने काँक्रेबिटा पनि एक दिन आउनुपर्छ घुम्नलाई होइन। उता हल्का इन्डिया त छुनु पऱ्यो नि, मेरो भ्लगमा देखाउनु त पऱ्यो होइन। सो त्यो प्लानिङ चाहिँ छ, अब कहिले हुन्छ हेरौँ। अनि यस्तै हो गाइस, माया गर्दै गर्नु होला होइन। फुर्के पुकारलाई धेरै मायाको खाँचो छ होइन, माया गरिदिनु होला। त्यति भन्दै आजलाई छुट्यौँ, नेक्स्ट भ्लगमा फेरि हाम्रो भेट भइ नै हाल्छ। हस् त, बाई, जय नेपाल।